तपाईलाई यस्तो लाग्छ काठमाडौँ केवल धुलो, प्रदूषण र भिडभाडको सहर हो? यदि त्यसो हो भने तपाईँ गलत हुनुहुन्छ। आज म तपाईलाई काठमाडौँका 10 ठाउँहरूमा लैजाँदैछु, जहाँ पुगेपछि यो सहरसँग तपाईलाई प्रेम हुनेछ। नमस्कार साथीहरू, रिच नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। नेपालको राजधानी काठमाडौँ, जसलाई मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ, यहाँको कुना कुनामा इतिहास, कला र संस्कृति लुकेको छ। धेरै मानिसहरू यहाँ आएर पनि मुख्य ठाउँहरू नघुमी फर्कन्छन्। त्यसैले आजको यस विशेष भिडियोमा हामी काठमाडौँ उपत्यकाभित्र रहेका 10वटा यस्ता स्थानहरूको यात्रा गर्नेछौँ, जसले हाम्रो देशको पहिचानलाई विश्व सामु चिनाएका छन्। यी ठाउँहरू धार्मिक, ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छन्। यदि तपाईँ पहिलो पटक काठमाडौँ घुम्न आउँदै हुनुहुन्छ वा यहाँ बसेर पनि नयाँ ठाउँको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै उपयोगी हुनेछ। नम्बर 10, ठमेल। ठमेल काठमाडौँको यस्तो ठाउँ हो जहाँ कहिले रात पर्दैन। यो पर्यटकहरूको राजधानी हो र यहाँ संसारको जुनसुकै कुनाबाट आएका मानिसहरू भेटिन्छन्। ठमेलका साना र रङ्गीचङ्गी गल्लीहरूमा सयौं पसलहरू, रेस्टुरेन्टहरू छन्। यहाँ पाइने हस्तकलाका सामान, ऊनका कपडा र हिमाल चढ्ने सामानहरू पर्यटकका लागि मुख्य आकर्षण हुन्। ठमेलको व्यस्तताबाट केही पाइला पर रहेको गार्डन अफ ड्रिम्स अर्थात् स्वप्न बगैँचा एउटा यस्तो ठाउँ हो जहाँ पुगेपछि तपाईलाई विश्वासै लाग्दैन कि बाहिर त्यति धेरै भिडभाड छ। केशर शमशेरले निर्माण गरेको यो बगैँचा युरोपेली शैलीमा बनाइएको छ। यहाँका साना पोखरीहरू, कलात्मक स्तम्भहरू र विभिन्न प्रकारका फूलहरूले यसलाई निकै मनमोहक बनाएका छन्। किताब पढ्न, साथीभाइसँग गफ गर्न वा केवल शान्त बस्नका लागि यो काठमाडौँकै उत्कृष्ट ठाउँ हो। ठमेलको रात्रि जीवन पनि निकै चर्चित छ, जहाँ विभिन्न क्लब र क्याफेहरूमा प्रत्यक्ष सङ्गीतको आनन्द लिन सकिन्छ। यहाँ संसारका सबै प्रकारका खानाहरू स्वाद लिन पाइन्छ। ठमेल र गार्डन अफ ड्रिम्सको संयोजनले काठमाडौँको आधुनिक र ऐतिहासिक दुवै पक्षलाई समेट्छ। यो ठाउँ युवाहरू र विदेशी पर्यटकहरूका लागि सधैँ पहिलो रोजाइमा पर्छ। ठमेलको यात्राले तपाईलाई काठमाडौँ कति अन्तर्राष्ट्रिय र विविधतापूर्ण सहर हो भन्ने कुराको महसुस गराउँछ। नम्बर 9, बसन्तपुर दरबार क्षेत्र। मल्ल राजाहरूको वैभव र जीवित देवी कुमारीको रहस्य जान्न मन छ? त्यसो भए बसन्तपुरका यी पुराना गल्लीहरूले तपाईलाई पर्खिरहेका छन्। काठमाडौँ दरबार क्षेत्र, जसलाई स्थानीय भाषामा बसन्तपुर भनिन्छ, यो नेपालको ऐतिहासिक र सांस्कृतिक मुटु हो। यो क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र यहाँका प्रत्येक इँटा र काठका बुट्टाहरूले मल्ल र शाहकालको कथा भन्छन्। यहाँको सबैभन्दा ठूलो आकर्षण भनेको कुमारी घर हो, जहाँ नेपालको जीवित देवी कुमारीको निवास रहेको छ। कुमारीको एक झलक पाउनका लागि यहाँ विदेशी र स्वदेशी पर्यटकहरूको सधैँ भिड लाग्छ। यहाँ रहेको हनुमान ढोका दरबार सङ्ग्रहालयले नेपालका पूर्व राजाहरूको जीवनशैली र ऐतिहासिक घटनाहरूको जानकारी दिन्छ। दरबार क्षेत्रको अर्को मुख्य आकर्षण काल भैरवको विशाल मूर्ति हो। भनिन्छ, पहिले यो मूर्तिको अगाडि उभिए झुटो बोल्ने मानिसको मृत्यु हुन्थ्यो। भूकम्पपछि यहाँका धेरै संरचनाहरूको पुनःनिर्माण भइसकेको छ, जसले गर्दा यो ठाउँ अझ व्यवस्थित र सुन्दर देखिएको छ। यहाँको खुला परिसरमा बसेर परेवाहरूलाई दाना खुवाउनु र मानिसहरूको चहलपहल हेर्नु निकै रमाइलो हुन्छ। बसन्तपुरका गल्लीहरूमा पाइने नेवारी खाजाहरू र हस्तकलाका सामानहरूले पर्यटकलाई लोभ्याउँछन्। यहाँ पुगेपछि तपाईलाई लाग्नेछ कि तपाईँ कुनै आधुनिक सहरमा नभएर सयौं वर्ष पुरानो वैभवशाली साम्राज्यमा हुनुहुन्छ। साँझको समयमा यहाँको रौनक अझ बढ्छ। बसन्तपुर केवल घुम्ने ठाउँ मात्र होइन, यो त काठमाडौँको पहिचान र हाम्रो पुर्खाहरूले छोडेको अमूल्य उपहार हो। नम्बर 8, बुढा नीलकण्ठ मन्दिर। शिवपुरी पहाडको काखमा अवस्थित बुढा नीलकण्ठ मन्दिर एक अत्यन्तै पवित्र र आश्चर्यजनक धार्मिक स्थल हो। यहाँ भगवान विष्णुको 5.5 मिटर लामो विशाल मूर्ति एउटा ठूलो पोखरीको बीचमा अवस्थित छ। यो मूर्तिको सबैभन्दा ठूलो विशेषता भनेको यो एउटै ठूलो ढुङ्गाबाट कुदिएको हो।
र यो पानीमा तैरिरहेको अवस्थामा छ। मूर्तिमा भगवान विष्णु 11वटा टाउका भएका शेषनागको शय्यामा आराम गरिरहेको देखाइएको छ। यो मूर्तिको निर्माण 7औं शताब्दीतिर भएको मानिन्छ र यसको कलाकारी निकै उच्च स्तरको छ। यहाँको शान्त र आध्यात्मिक वातावरणले भक्तजनहरूलाई मन्त्रमुग्ध बनाउँछ। मन्दिरको वरपर रहेका बगैँचाहरू र पुराना रुखहरूले यहाँको सुन्दरतालाई अझ बढाएका छन्। यहाँको कुण्डमा सधैँ सफा पानी बगिरहन्छ। बुढानीलकण्ठ मन्दिरको दर्शन गर्दा मनमा एक प्रकारको शुद्धता र सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यो ठाउँ केवल धार्मिक आस्थाको केन्द्र मात्र नभएर नेपाली मूर्तिकलाको एक उत्कृष्ट उदाहरण पनि हो। वैज्ञानिकहरूका लागि यो मूर्ति कसरी पानीमा तैरिन्छ भन्ने कुरा अझै पनि अनुसन्धानको विषय बनेको छ। काठमाडौँको कोलाहलबाट केही टाढा रहेको यो ठाउँ ध्यान र शान्तिका लागि निकै उपयुक्त छ। यहाँ पुग्दा तपाईँले नेपाली संस्कृति र परम्पराको गहिराईलाई महसुस गर्न सक्नुहुन्छ। नम्बर 7, कीर्तिपुर सहर। कीर्तिपुर काठमाडौँ उपत्यकाको एउटा यस्तो सहर हो जसले आफ्नो प्राचीन स्वरूपलाई अझै पनि जोगाएर राखेको छ। यो सहर एउटा सानो पहाडको टाकुरामा अवस्थित छ र यहाँबाट काठमाडौँ उपत्यकाको निकै राम्रो दृश्य देखिन्छ। कीर्तिपुरको इतिहास नेपाल एकीकरणसँग जोडिएको छ। पृथ्वीनारायण शाहले यो सहर जित्नका लागि निकै ठूलो सङ्घर्ष गर्नु परेको थियो, जसको वीरताका कथाहरू यहाँका गल्लीहरूमा अझै सुनिन्छन्। कीर्तिपुरका साना र ढुङ्गाले छापिएका बाटाहरूमा हिँड्दा तपाईँलाई पुरानो नेवारी सभ्यताको अनुभव हुन्छ। कीर्तिपुरमा रहेका पुराना पोखरीहरू र पाटी पौवाहरूले यहाँको ऐतिहासिक सम्पन्नतालाई दर्शाउँछन्। यदि तपाईँ काठमाडौँको वास्तविक मौलिकता र इतिहासलाई नजिकबाट हेर्न चाहनुहुन्छ भने कीर्तिपुर तपाईँको घुम्ने ठाउँहरूको सूचीमा हुनैपर्ने ठाउँ हो। नम्बर 6, बौद्धनाथ स्तूपा। बौद्धनाथ स्तूपा काठमाडौँको उत्तर-पूर्वी भेगमा अवस्थित एक विशाल र भव्य बौद्ध तीर्थस्थल हो। यो स्तूपा विशेष बनावट र शान्त वातावरणका लागि विश्वभर प्रख्यात छ। टाढाबाट हेर्दा सेतो रङको ठूलो गुम्बज र त्यसमाथि बुद्धका विशाल आँखाहरूले चारै दिशामा हेरिरहेको दृश्यले जो कोहीलाई मोहित बनाउँछ। यी आँखाहरूलाई करुणा र न्यायको प्रतीक मानिन्छ। स्तूपाको वरिपरि रहेका 108वटा साना मूर्तिहरूले यहाँको धार्मिक महत्त्वलाई अझ प्रष्ट पार्छन्। बौद्धनाथ पुग्दा तपाईँले तिब्बती संस्कृतिको प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ। यहाँका गुम्बाहरूबाट आउने मन्त्रको आवाज र लामा गुरुहरूको पूजाले मनमा गहिरो शान्ति प्रदान गर्छ। बिहान र बेलुकाको समयमा यहाँ श्रद्धालुहरूको ठूलो भिड लाग्छ, जो हातमा माला लिएर स्तूपाको परिक्रमा गरिरहेका हुन्छन्। स्तूपाको चारैतिर रहेका रङ्गीचङ्गी घरहरूमा साना उपहार पसलहरू र रेस्टुरेन्टहरू छन्, जहाँबाट स्तूपाको पूरा दृश्य देख्न सकिन्छ। विशेष गरी पूर्णिमाको रातमा यहाँ हजारौं दियोहरू बालिन्छ, जसले बौद्धनाथलाई स्वर्ग जस्तै सुन्दर बनाउँछ। यहाँको हावामा सधैँ शान्तिको सन्देश गुन्जिरहेको हुन्छ। पर्यटनका दृष्टिले यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यहाँ विश्वका विभिन्न देशबाट पर्यटकहरू ध्यान र ज्ञानको खोजीमा आउने गर्छन्। बौद्धनाथ केवल एउटा धार्मिक केन्द्र मात्र नभएर शान्ति, प्रेम र भाइचाराको प्रतीक पनि हो। यहाँको वातावरण यति स्वच्छ र सकारात्मक छ कि यहाँ आउने जो कोहीले पनि नयाँ ऊर्जा लिएर फर्कन्छन्। काठमाडौँको भिडभाडका बीचमा यो एउटा यस्तो ठाउँ हो जहाँ पुगेपछि समय रोकिएको आभास हुन्छ। नम्बर 5, स्वयम्भूनाथ। किंवदन्ती अनुसार महामञ्जुश्रीले काठमाडौँको दहको पानी चोभारबाट निकास गरेपछि यस डाँडाको उत्पत्ति भएको मानिन्छ। यहाँ पुग्नका लागि 365वटा खुड्किलाहरू चढ्नुपर्छ, जुन चढेपछि स्वास्थ्य र मन दुवैलाई फाइदा पुग्छ। खुड्किलाहरू चढ्दै जाँदा वरिपरि रहेका बाँदरहरूले पर्यटकको ध्यान तान्ने गर्छन्। त्यसैले यसलाई विदेशीहरूले मङ्की टेम्पल पनि भन्ने गर्छन्। डाँडाको टुप्पोमा पुगेपछि काठमाडौँ सहरको 360 डिग्री दृश्य देख्न सकिन्छ, जुन दृश्य साँच्चै नै लोभलाग्दो हुन्छ। यहाँको मुख्य आकर्षण भनेको विशाल सेतो स्तूपा र त्यसको सुनौलो गजुर हो। स्तूपाको वरिपरि हिन्दू र बौद्ध दुवै धर्मका देवी देवताका मन्दिरहरू रहेका छन्, जसले नेपालको धार्मिक सहिष्णुतालाई प्रष्ट पार्छ। यहाँ रहेको हारती माताको मन्दिरमा सधैँ भक्तजनहरूको भिड हुन्छ। स्वयम्भूको परिसरमा रहेका पुराना शिलापत्रहरू र मूर्तिहरूले नेपालको प्राचीन इतिहासको बयान गर्छन्। यहाँ बिहानको समयमा स्थानीय मानिसहरू भजन, कीर्तन र व्यायामका लागि आउने गर्छन् भने बेलुका पर्यटकहरू सूर्यास्त हेर्न झुम्मिन्छन्। यहाँको हावामा सधैँ एउटा छुट्टै किसिमको सुगन्ध र आध्यात्मिक ऊर्जा हुन्छ।
यहाँ रहेका साना चिया पसलहरूमा बसेर काठमाडौँको दृश्य हेर्दै चिया पिउनुको मज्जा नै बेग्लै छ। स्वयम्भूनाथ केवल एउटा पर्यटकीय स्थल मात्र नभएर यो त नेपालीहरूको आस्था र गौरवको प्रतीक पनि हो। नम्बर 4, पाटन दरबार क्षेत्र। ललितपुर जिल्लामा अवस्थित पाटन दरबार क्षेत्रलाई कलाको सहर भनेर चिनिन्छ। यो ठाउँ विशेष गरी नेवारी वास्तुकला र धातुको कामको लागि विश्व प्रसिद्ध छ। यहाँको मुख्य आकर्षण कृष्ण मन्दिर हो, जुन पूर्ण रूपमा ढुङ्गाले बनेको छ र यसको भित्तामा रामायण र महाभारतका कथाहरू निकै कुशलतापूर्वक कुँदिएका छन्। यो मन्दिर नेपाली वास्तुकलाको एक उत्कृष्ट नमुना हो। यहाँको पाटन सङ्ग्रहालयलाई एसियाकै उत्कृष्ट सङ्ग्रहालयहरूमध्ये एक मानिन्छ, जहाँ पुराना मूर्तिहरू र ऐतिहासिक वस्तुहरू निकै राम्रोसँग संरक्षण गरेर राखिएको छ। पाटनको अर्को विशेषता भनेको यहाँका गल्लीहरूमा रहेका साना साना कारखानाहरू हुन्, जहाँ आज पनि परम्परागत शैलीमा मूर्ति र भाँडाकुँडाहरू बनाइन्छ। यहाँको हिरण्यवर्ण महाविहार अर्थात् गोल्डन टेम्पल पनि घुम्नै पर्ने ठाउँ हो, जसको चमकले आँखा तिर्मिर्याउँछ। पाटन दरबार क्षेत्रको शान्त वातावरण र यहाँको व्यवस्थित बनावटले पर्यटकलाई लोभ्याउँछ। पाटन घुम्दा तपाईले नेपाली कलाकारहरूको धैर्यता र सिपलाई नजिकबाट बुझ्ने मौका पाउनुहुनेछ। यहाँको प्रत्येक कुना र चोकमा एउटा नयाँ मन्दिर वा मूर्ति भेटिन्छ, जसले गर्दा यसलाई जीवन्त सङ्ग्रहालय पनि भनिन्छ। नम्बर 3, भक्तपुर दरबार क्षेत्र। भक्तपुर दरबार क्षेत्र काठमाडौँ उपत्यकाका 3 दरबार क्षेत्रहरूमध्ये सबैभन्दा सुरक्षित र मौलिक मानिन्छ। यहाँ पुग्ने बित्तिकै तपाईलाई मोटर गाडीको हर्न र आधुनिक कोलाहलबाट टाढा पुगेको महसुस हुनेछ। यहाँको मुख्य आकर्षण 55 झ्याले दरबार हो, जसको काष्ठकला संसारमै अद्वितीय छ। यसको छेउमै रहेको स्वर्णद्वार अर्थात् गोल्डन गेटले दरबारको भव्यतालाई अझ बढाएको छ। भक्तपुरको अर्को गौरव भनेको न्यातपोल मन्दिर हो। 5 तलाको यो मन्दिर नेपालकै सबैभन्दा अग्लो मन्दिर हो र यसले धेरै ठूला भूकम्पहरूलाई झेलिसकेको छ। यहाँको दत्तात्रेय क्षेत्र र पोटरी स्क्वेयर, जहाँ माटोका भाँडाहरू बनाइन्छ, त्यहाँको दृश्य निकै रोचक हुन्छ। तपाई आफै पनि माटोको भाँडा बनाउने प्रयास गर्न सक्नुहुन्छ। भक्तपुरलाई जुजुधौ अर्थात् दहीको राजाका लागि पनि चिनिन्छ, जसको स्वाद नलिई भक्तपुरको यात्रा पूरा हुँदैन। यहाँका बासिन्दाहरूले आफ्नो मौलिक भेषभूषा र भाषालाई निकै जतनले जोगाएर राखेका छन्। यहाँका ढुङ्गाले छापिएका सफा बाटाहरू र पुराना घरहरूले तपाईलाई मल्लकालीन समयमा पुर्याउँछन्। भक्तपुरमा मनाइने बिस्केट जात्रा र अन्य चाडपर्वहरूले यहाँको सांस्कृतिक सम्पन्नतालाई झल्काउँछन्। यो सहर केवल पर्यटकीय गन्तव्य मात्र नभएर नेपाली सभ्यताको एउटा जीवित प्रमाण हो। यहाँको शान्त वातावरणमा हराउँदै ऐतिहासिक संरचनाहरू नियाल्नुको आनन्द शब्दमा वर्णन गर्न सकिँदैन। नम्बर 2, चन्द्रागिरी। काठमाडौँको पश्चिममा अवस्थित चन्द्रागिरी पहाड पछिल्लो समयमा सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्यको रूपमा उदाएको छ। समुद्र सतहबाट करिब 2551 मिटरको उचाइमा रहेको यो ठाउँ प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वको सङ्गम हो। यहाँ पुग्नका लागि केबल कारको सुविधा छ, जुन यात्रा आफैमा निकै रोमाञ्चक हुन्छ। केबल कारबाट तल हेर्दा देखिने घना जङ्गल र काठमाडौँ उपत्यकाको दृश्यले मन लोभ्याउँछ। डाँडाको टुप्पोमा पुगेपछि तपाईले सगरमाथादेखि धौलागिरीसम्मका हिमालहरू स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँ रहेको भालेश्वर महादेवको मन्दिरको एउटा छुट्टै इतिहास छ। भनिन्छ, फती देवीको भाल अर्थात् निधार पतन भएको ठाउँ यही हो। त्यसैले यहाँ दर्शन गर्दा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। जाडो महिनामा यहाँ हिउँ पर्ने हुनाले हिउँ खेल्न चाहनेहरूको ठूलो भिड लाग्छ। पदयात्रा गर्न रुचाउनेहरूका लागि थानकोटबाट चन्द्रागिरीसम्मको बाटो निकै राम्रो छ। परिवार र साथीभाइसँग समय बिताउनका लागि यो काठमाडौँ नजिकैको उत्कृष्ट ठाउँ हो। नम्बर 1, पशुपतिनाथ क्षेत्र। एउटा यस्तो ठाउँ जहाँ जीवनको सुरुवात र अन्त्य दुवैलाई नजिकबाट नियाल्न सकिन्छ। पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि विश्वकै सबैभन्दा पवित्र र महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। यहाँको सबैभन्दा आकर्षणको केन्द्र भनेको साँझको समयमा हुने आरती हो। शङ्खको ध्वनि, घन्टीको आवाज र पुजारीहरूले गर्ने लयबद्ध आराधनाले वातावरणलाई पूर्ण रूपमा आध्यात्मिक बनाउँछ। यहाँको अर्को पाटो भनेको आर्यघाट हो, जहाँ मानिसको अन्तिम संस्कार गरिन्छ। यसले हामीलाई जीवनको नश्वरता र अन्तिम सत्यको बोध गराउँछ।
मन्दिरको पछाडि रहेको मृगस्थली र श्लेष्मान्तक वनमा घुम्दा प्रकृतिसँगको सामिप्यता महसुस हुन्छ। यहाँ विशेष गरी महाशिवरात्रि, साउने सोमबार र तीजमा लाखौं भक्तजनहरूको घुइँचो लाग्छ। विदेशी पर्यटकहरूका लागि यहाँको जीवनशैली र संस्कार निकै रोचक विषय बन्ने गरेको छ। पशुपतिनाथको यात्राले मानिसलाई मानसिक तनावबाट टाढा राखेर ईश्वरप्रति समर्पित हुन सिकाउँछ। यो ठाउँ नेपालको गौरव र हाम्रो सांस्कृतिक धरोहरको एउटा बलियो खम्बा हो, जसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समेत राखेको छ। यहाँको प्रत्येक ढुङ्गा र मूर्तिले हजारौं वर्ष पुरानो इतिहास बोकेका छन्। तपाईहरूलाई काठमाडौँका यी 10 उत्कृष्ट ठाउँहरूको यात्रा कस्तो लाग्यो? यीमध्ये तपाईँको मनपर्ने ठाउँ कुन हो? तल कमेन्टमा लेख्नुहोला। नेपाल सुन्दर छ र यस्ता धेरै ठाउँहरू अझै पनि विश्व सामु पुग्न बाँकी छन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने रिच नेपाल च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई साथीभाइहरूमाझ सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि नयाँ ठाउँको जानकारी लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।